प्रवेशपत्र नपाउँदा माध्यमिक परीक्षा दिनबाट वञ्चित, हाँसीमारामा नानीमाथि अन्याय। विद्यालयबाट प्रवेशपत्र नपाएका कारण हाँसीमारामा एक विद्यार्थी माध्यमिक दिनबाट वञ्चित हुनुपरेको गम्भीर र दुखद घटना बाहिर आएको छ। एक वर्षभरि मेहनत गरेर परीक्षा तयारी गरेकी ती विद्यार्थीले अन्तिम समयमा प्रवेशपत्र नपाउँदा परीक्षा दिन नपाउनु परेको हो। विद्यालय पक्षको भनाइ अनुसार दुईजना विद्यार्थीको नाम एउटै मनिषा कामी रहेको कारण प्रशासनिक अन्योल सृजना भयो र त्यसकै परिणामस्वरूप पीडित विद्यार्थीको प्रवेशपत्र जारी हुन सकेन। तर प्रश्न उठ्छ, नाम एउटै हुनु विद्यार्थीको दोष हो त? विद्यालय र शिक्षा बोर्डको कमजोरीको सजाय एउटा निर्दोष नानीले किन भोग्नुपर्ने? पीडित नानी परीक्षा केन्द्रसम्म पुग्न नपाउँदै मानसिक तनावमा परेकी छिन्। अभिभावकहरू आक्रोशित छन् र विद्यालय प्रशासनमाथि गम्भीर लापरवाही गरेको आरोप लगाइरहेका छन्। उनीहरूले तत्काल पीडित विद्यार्थीलाई न्याय दिलाउन वैकल्पिक व्यवस्था गरी परीक्षा दिने अवसर प्रदान गर्न माग गरेका छन्। यस घटनाले पश्चिम बंगालको शिक्षा प्रणालीमा रहेको प्रशासनिक कमजोरीलाई उजागर गरेको छ। एउटै नाम भएका विद्यार्थीहरूको विवरण व्यवस्थापन गर्न नसक्नु गम्भीर त्रुटि भएको भन्दै पीडित पक्षबाट विरोध जनाएका छन्। अब यो विषयमा पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डको तत्काल हस्तक्षेप आवश्यक देखिएको छ। पीडित नानीको भविष्य बचाउन विशेष व्यवस्था गरिनुपर्ने माग चर्किँदै गएको छ।
एडमिट कार्ड नपाएर इक्जाम गर्नु नपाएको हामीले जान्न पाउँदैछौँ।
बताइए तो क्या हुआ था, क्या हुआ बताइए, क्या हुआ? रो क्यों रही है, रो क्यों रही है बताओ तो।
भन भन
मैले इक्जाम लेख्नु पाउँदैन त्यही भएर।
म इक्जाम लेख्नु पाऊँ भनेर हात जोड।
भन न, पुरा पुरा भन्यो भने त समाधान हुन्छ।
बोले बोले क्या समस्या बोल रही है
मैले इक्जाम लेख्नु पाउँदैन त्यही भएर।
किन त कारण के हो त?
एडमिट नआएर भन्न,
एडमिट कार्ड नआएर
के भएर त एडमिट कार्ड आएन?
स्कुलबाटै दिएन भने
स्कुलबाट दिनु भएन, इक्जाम पनि हुँदैन। अब मेरो एक साल बर्बाद हुन्छ। मैले यत्रो पढेको थिएँ, कहाँ गयो यो? यसमा त मेरो केही गल्ती छैन नि त। अनि यो स्कुलले गर्नुपर्ने, खै स्कुलले गरेको अहिलेसम्म केही गरेकै छैन।
स्कुलले दिएन एडमिट कार्ड।
दिएन।
आप?
सबै अरू स्टुडेन्टलाई चाहिँ कहिले दिएको थियो त?
अस्ति मङ्गलबार दिएको थियो, आज 6-7 दिन अगाडि।
के भन्यो त तिमीलाई?
मेरो अब इक्जाम हुँदैन, अर्को साल गर्नु पछाडि मात्रै हुन्छ भन्दै भन्यो।
किन रिजन बताएन?
रिजन अब एउटै नामको दुईजना स्टुडेन्ट भएर चाहिँ, त्यही भएर मिस्टेक भएर चाहिँ मेरो बनेर आएन भन्नुभयो, केही भन्नु पनि भएन त्यहाँदेखि।
तभी तो देखिए आप एग्जाम केंद्र में आए हैं तो कोई क्या बोल रहे हैं वहाँ पे? आप एग्जाम सेंटर में आइए, यहाँ पे क्या बोल रहे हैं यहाँ पे?
इक्जाम गर्नु पाऊँ भनेर भन्न, अहिले पनि, अहिले
मैले इक्जाम गर्नु पाऊ, अब यति नै हो, मैले चाहिँ इक्जाम गर्नु पाऊ आजको दिनमा।
आजको दिन भन,
तिम्रो स्कुलले चाहिँ एडमिट कार्ड बनाएन नाम सेम भएकोले गर्दाखेरि।
नाम गडबड भयो भन्ने कुरा,
के
नाम गडबड भयो जे भनेर सोध्नु जान्छ, नाम गडबड भयो भन्छ।
पुरा कहानी बताउन के भयो भने त?
दुईटा नाम पर्यो भनेर नदिएको।
दुईवटा नाम मनिषा, मनिषा चाहिँ दुईवटा नाम मनिषा कामी।
तिम्रो नाम के हो? मनिषा के हो?
कामी हजुर हजुर।
कामी। र अर्को पनि मनिषा कामी छ स्कुलमा।
हाम्रो
तर अब बाबुआमा त अर्कै छ नि त।
त्यो भएको कारणले गर्दा तिम्रो एडमिट कार्ड भएन होइन?
आइए,
एक तिम्रो भएन। अन्त स्कुलले के भने त?
स्कुलले अब हुँदैन, अब अर्को साल मात्रै हुन्छ भन्दै भन्यो।
अन्त यो त तिम्रो फल्ट होइन, तिमीले भनेनौ?
होइन, मेरो फल्ट होइन, यो स्कुलले गर्नै पर्ने हो, खै गरेको अहिलेसम्म केही गरेको छैन, गर्नुपर्ने हो।
2009 का
मैले आज इक्जाम लेख्नु पाउनु पर्ने हो।
यो माइक आमालाई देऊ न, पक्रिनुहोस् न माइक, यो पक्रिनुहोस् त, हातमा पक्रिनुहोस्। हो त्यो अलिक माथि भन्नुहोस्, अलिक मुखमा लानुहोस्, मुखको चाहिँ भन्नुहोस् तपाईँको छोरीको के समस्या हो?
मेरो अब त्यही हो, अब होइन म 2 किलो आलु बाटोमा बेच्छु, मैले त्यसो गरेर मेरो छोराछोरीको सपना हेरेर पढाएको, अब 10मा पढे पुग्यो। त्यहाँदेखि अनि अहिले एकैचोटि अब अस्ति मङ्गलबार एडमिट लिनु बोलाउनु भयो सरहरूले, म दबाई गर्नु गएको थिएँ, अनि पैसा बेगर दिएन भनेर नानीलाई पछाडि उभाइराखेको रहेछ। अनि मैले उहाँबाट कल गरेर अब घरमा दिदीलाई भनेर लैजा भनेर, अब हामी गरिब दुखी मान्छे खोजखाज गरेर अब आफ्नो अधिकार त लिनु पर्यो हामीले, त्यसको लागि अनि हामीले पैसा पुऱ्यायो। पैसा पुऱ्याएपछि छैन, अब तिम्रो छैन, दुईटा नाम भएर तिम्रो गडबड अधिकारै आएन भन्नुभयो सरहरूले।
अन्त त्यो हाम्रो गल्ती होइन सर भन्नु भएन?
अनि हाम्रो गल्ती होइन सर, तपाईँहरूले कसरी हुन्छ, मेरो छोरीले इक्जाम गर्नु पाओस्, म एउटा गरिब दुखी मान्छेले मैले पढाएको, त्यसो नहोस् भनेर भन्दाखेरि चाहिँ हुँदै हुँदैन, ओपनबाट गर्नुपर्छ अलिक पछाडि भन्नुहुन्छ।
अन्त
अब ओपनबाट गरेपछि जुन पढेको स्कुलको अधिकार पाउँदैन, अर्कोको स्कुलको अधिकार लिएर फाइदा छ त सर? मलाई मेरो मनमा औसत लाग्यो, म उसको आमा हो, मेरो मन मानेन।
त्यही भएर चाहिँ अनि म यहाँ आज इक्जाम गर्नु मेरो छोरीले पाउँछ कि भनेर चाहिँ म यहाँ आएको।
अन्त दुईटा मतलब एउटै नाम भएपछिदेखिलाई स्कुलको गल्ती भएपछिदेखिलाई त स्कुलले म्यानेजमेन्ट गरिदिनु परेन?
स्कुलले भन्छ ओपनबाट गर्नु भन्छ।
कसरी रेगुलर जाने नानी कसरी ओपनले गर्नुहुन्छ?
ओपनबाट गऱ्यो भने जुन पढेको स्कुलको डकुमेन्ट्स आउँदैन, अर्को स्कुलको आउँछ। अनि एउटा स्कुल पढाएर आमा बाउले सपना देखेर अर्को स्कुलको डकुमेन्ट्स थाप्दा हुन्छ अहिलेको समयमा?
कुन चाहिँ स्कुलको छात्र हो तपाईँको नानी?
नानी चाहिँ श्री गणेशसँग लिङ्क भएको छ। स्कुल चाहिँ इङ्ग्लिसै हो, रामासी स्कुल हो।
के नाम हो?
उनीहरू चाहिँ सरकारमा गाभेको छ अरे, नाम चाहिँ श्री गणेशको दिन्छ।
स्टुडेन्टको के नाम हो आन्टी? स्टुडेन्टको के नाम हो?
मनिषा कामी।
तपाईँहरू कहाँको बासिन्दा?
हामी रणबहादुर बस्ती, आरबी स्कुल लाइन।
रणबहादुर बस्तीको। अहिले चाहिँ के भन्दैछ, ओपनदेखि गर्नु भन्दैछ।
ओपनदेखि गर्नु।
अन्त ओपन यत्रो वर्ष यो रेगुलर क्लास गरेर
यत्रो वर्ष पढाएर अनि राङ्गालीमा गर्नु अरे, राङ्गालीको सर्टिफिकेट त्यही स्कुलको थाप्नु अरे। मैले मेरो मन मानेन, म आमा हो, यो त हुँदैन यो जमानामा। मेरो छोरी एउटामा पढाएको, मैले अर्कोमा कसरी हुन्छ भन्ने मलाई मेरो मनमा पुरै उयो भनेर मैले छोरीलाई इक्जाम गर्नु सक्छु कि भनेर लिएर आएको। छोरी रुखको रुखै छ, डिप्रेसन भएर झुन्ड्यो पऱ्यो मऱ्यो भने अहिले उनीहरूको उमेर त्यस्तै छ। आफ्नो छोराछोरीको लागि कति के के गर्नुपर्छ।
तपाईँले यो विषय लिएर तपाईँको लोकल प्रतिनिधिहरू या त कसै एडमिनिस्ट्रेसनहरूलाई पनि?